देशको राजधानी काठमाडौँ धेरै नेपालीहरूको आकर्षणको थलो अनि शिक्षा, स्वास्थ्य र रोजगारीको गन्तव्य पनि। धेरै ऐतिहासिक स्थल अनि धार्मिक आकर्षणले पनि चिनिने एउटा भूमि। यसको आफ्नै पहिचान छ। यस्ता विविध पक्षले चिनिएको छ काठमाडौँ सहरलाई। समयको गतिसँगै फेरिएको मानवीय सोच बीच पनि यसले आफ्नो पहिचान समयानुकूल नयाँ पुस्ता बीच कायमै राखेको छ आज पनि। विकास निर्माणको गतिले यसको रूप बदले पनि पुराना संस्कृति, ऐतिहासिक क्षेत्र र धार्मिक स्थलहरूको संरक्षणमा सरकारी निकायले जति चासो राखेको छ, उति नै स्थानीय समुदायको पनि चासोमा कमी आएको छैन। यसैको प्रभावले होला यो उपत्यकाका विभिन्न स्थान जति धार्मिक सम्पदाले आकर्षण बढाएको छ, उति नै यसले धार्मिक पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याएको देख्न सकिन्छ। यसैको परिणामले होला उपत्यकाका विभिन्न स्थानहरू आज धार्मिक एवं पर्यटकीय गन्तव्यको रूपमा परिचित छन्। काठमाडौँ उपत्यकाभित्र पर्ने यस्ता स्थानहरूमध्ये गोकर्णेश्वर नगरपालिका पनि एक हो। यहाँ धेरै हिन्दू धर्मावलम्बीहरूको आस्थाको एउटा केन्द्रका रूपमा रहेको धार्मिक स्थलहरू पनि रहेका छन्। हिन्दू धर्मावलम्बीहरूका निम्ति यो स्थानको महत्त्व जति छ, उति नै प्रकृतिसँग रमाउनेहरूका लागि पनि यहाँको महत्त्व त्यति नै छ। उपत्यकाको नजिक रहेका सुन्दर दृश्यहरू अवलोकन गर्न चाहने आन्तरिक एवं बाह्य पर्यटकका निम्ति यस नगरपालिका क्षेत्रभित्र रहेका धेरै स्थानहरू आकर्षणको थलो बनेको छ। काठमाडौँ जिल्लाको उत्तर पूर्वमा पर्ने गोकर्णेश्वर नगरपालिका तत्कालीन सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्णेश्वर र जोरपाटी गरी पाँचवटा गाविसलाई समेटेर विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते नगरपालिका घोषित गरिएको हो। 58.5 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस नगरपालिकामा 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार 1,07,351 जनाको बसोबास रहेको देखिन्छ। हालसालै भएको प्रारम्भिक जनगणनाको तथ्याङ्क अनुसार उक्त दस्तावेज फरक रहेको पाइन्छ। प्राकृतिक, भौगोलिक एवं सांस्कृतिक पक्षले सम्पन्न गोकर्णेश्वर नगरपालिका भूबनोटको दृष्टिकोणबाट पनि निकै सम्पन्न छ। प्रकृतिले जति नगरलाई सुन्दरता दिएको छ, उति नै मौलिक जीवनशैली, गाउँघरको झल्को दिने सामाजिक वातावरणले पनि महत्त्व दिएको छ। काठमाडौँ उपत्यकाको सहरी कोलाहल र विकास निर्माणसँगै विस्तारित पूर्वाधारले यसलाई पनि छाडेको छैन। धेरै स्थानहरू एउटा सहरी स्वरूपमा बदलिएको छ। यसको अलावा पनि यस क्षेत्रमा रहेका धार्मिक एवं पर्यटकीय र ऐतिहासिक महत्त्व बोकेका धरोहरहरू संरक्षित छन्। समयानुकूल विकास गराउने कार्यमा निरन्तर सरकार र सरोकारवाला समुदायले चासो राखेको देख्न सकिन्छ। हाल मुलुक प्रादेशिक संरचनामा जोडिएसँगै बनेको स्थानीय सरकारले आफ्ना क्षेत्रगत विकासको दायित्व पाएको छ। जनताले रोजेका जनप्रतिनिधि मार्फत आफ्ना चासो र गुनासो मात्र राख्ने स्थान होइन, आफ्ना क्षेत्रका सामाजिक पहिचान बोकेका धार्मिक एवं पर्यटकीय गन्तव्यहरूको संरक्षण र विकासले पनि गति पाएको छ।
वर्षको 5 लाखजना डाइरेक्ट आउँदो रहेछ पशुपतिनाथमा, तर पशुपतिनाथको दर्शन गरेर फर्किँदो रहेछ। बौद्धनाथमा 4 लाख आउँदो रहेछ वर्षको, अनि बौद्धनाथको दर्शन गरेर फर्किँदो रहेछ। त्यो आएका धार्मिक पर्यटकलाई समातेर यहाँभन्दा भित्र पनि धेरै पर्यटकीय क्षेत्रहरू छ है। बागमतीको उद्गम स्थल बागद्वार पनि छ। गोकर्णेश्वर रावणले तपस्या गरेको उत्तर वाहिनी लगायतको चाहिँ गोकर्णेश्वर पनि त्यहाँ छन्। पशुपतिनाथमा एउटा बोर्ड लगाए, धार्मिक बोर्ड, डिजिटल बोर्ड, त्यसले 24 घन्टा गोकर्णेश्वर लगायतको मठ मन्दिरको विषयमा त्यहाँ 24 घन्टा घोक्न थालेपछि पर्यटन बढ्यो यहाँ। यो वर्षबाट धाप ड्याम पुरा भयो, 60 करोडको 64 करोडको धाप ड्याम पुरा भयो। अबको असारबाट 24 घन्टा 20 इन्ची पानी बागमतीमा छोडिन्छ र अब हराभरा बागमती अब चाहिँ बन्दैछ असारबाट अगाडि। यो हेर्दै जानु होला। र बागमती नदीमा पानी छोडेकै दिन गोकर्णेश्वर नगरपालिकाले 5 लाख माछाका भुरा हाल्ने व्यवस्था गरेका छ।
यस नगरपालिका क्षेत्र अन्तर्गत पर्ने धेरै हिन्दू धर्मावलम्बीहरूको एउटा तीर्थका रूपमा चिनिने गोकर्णेश्वर महादेव मन्दिर यसै नगरपालिका क्षेत्र अन्तर्गत पर्दछ। वर्षेनी धेरै हिन्दूहरू आफ्ना पितृहरू तार्नका निम्ति भाद्र कृष्ण औँसीका दिन यहाँ आएर श्राद्ध गर्ने गर्छन्। यहाँ आएर यस दिन श्राद्ध गर्दा आफ्ना परिवारजन लगायत मावलीहरूका दिवंगत आत्मा तर्ने धार्मिक एवं पौराणिक आस्थाले गर्दा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। प्राचीन कालदेखि धार्मिक आस्था रहेको यस भूमिमा आज पनि धेरै नेपालीहरूको धार्मिक आस्था जोडिएको छ। यसैलाई मध्यनजर गर्दै राष्ट्र स्थानीय सरकारसँग जोडिएपछि बनेको नगरपालिकाले यस्ता स्थानहरूलाई विशेष चासो राख्दै आएको छ। यसैको एउटा ज्वलन्त उदाहरणका रूपमा हालसालै नगरपालिकाले प्राचीन गोकर्णेश्वर मन्दिरको छानामा सुनको जलप लगाएर धार्मिक आस्था बढाउने कार्य गरेको छ। यस नगरपालिका क्षेत्र अन्तर्गत पर्ने स्थानहरूमा धेरै धार्मिक सम्पदाहरू रहेका छन्। यस्ता स्थानहरूको संरक्षण र पहिचान जोगाउन नगरपालिकाले कुनै कसर राखेको छैन।
अब नगरपालिकाको नाम पनि हाम्रो पुरानो गोकर्णेश्वर गाविस थियो, गोकर्णकै नामबाट चाहिँ भएको छ। हामी कहाँ अब गोकर्णेश्वर महादेव मन्दिर भएको कारणले यसको नामाकरण अनि सँगसँगै अब यो गोकर्णेश्वर नगरपालिका चाहिँ धार्मिक हिसाबमा धेरै नै सम्भावना बोकेको नगरपालिका हो। यहाँ चाहिँ अब जस्तै तपाईँले धेरै ठाउँ घुमिसक्नु भएको छ, जस्तै उत्तरवाहिनी श्रीकान्ति भैरव मन्दिर अनि हाम्रो गोकर्ण महादेव मन्दिर। अब हामीले चाहिँ म जितेर 74 सालमा आइसकेपछि पटक पटक हामीले यो यज्ञहरू पुराणहरू लगाएर पनि तपाईँले देख्नुभयो होला, गोकर्णेश्वर महादेव मन्दिरमा हामीले एउटा विशाल चाहिँ यज्ञ लगाएर हामीले लगभग लगभग 6 करोड रुपियाँ सङ्कलन गरेर अहिले त्यहाँ सुनको छाना लाउने काम यो वर्ष अब सकियो लगभग।
धार्मिक आकर्षणको अर्को थलोको रूपमा चिनिएको स्थान उत्तर गया पितृ तीर्थधाम, बराही मन्दिर, सुन्दरीमाई मन्दिर, बागमती नदी उद्गम स्थल बागद्वार लगायतका धेरै धार्मिक स्थलहरू छन्। यससँग धार्मिक आस्था बोकेका धेरै नेपालीको आस्था जोडिएको छ। यस्ता धार्मिक गन्तव्यहरूलाई पहिचानसँगै समयानुकूल सम्वर्धन र विकास गराउन नगरपालिका लागि परेको छ।
पर्यटकीय मार्ग बनाइरहेका छौँ र अहिले पनि अस्ति भर्खर चाहिँ हाम्रो चाहिँ त्यो पर्यटक मार्गलाई चाहिँ अब चाहिँ बाटो विस्तार गरेर अलिकति अवरोध पनि भएको थियो, सायद निकुञ्जबाट हामीले निकुञ्जलाई अलिक डिस्टर्ब पनि गर्छ। त्यही कारण हाम्रो जो सुन्दरीमाई मन्दिर, यो हाम्रो यो देशको एउटा प्रख्यात देवी सुन्दरीमाई देवी मन्दिर छ, त्यहाँ पनि हामीले पर्यटकीय मार्ग त टोटल हामी पूर्ण भइसकेको छ हामी 5 वर्ष कार्यकालमा। र हाइकिङ र ट्रेकिङ रुट पनि हाम्रो चाहिँ यो चिसोपानी यताबाट हामीले चाहिँ पार्टी भन्छ गोसाइकुण्ड यही मार्गबाट पर्छ। त्यसमा पनि हामीले चाहिँ त्यो पर्यटकीय मार्गमा पनि हामी चाहिँ तरसर काम गरि नै रहेका छौँ।
धार्मिक तीर्थधामलाई जोगाउन नगरपालिकाले जति महत्त्व दिएको छ उति नै नगर क्षेत्रभित्र रहेका प्राकृतिक सुन्दरताले धेरैलाई तानेको छ। यसै नगरपालिकामा पर्ने सुन्दरीजल क्षेत्र धेरै काठमाडौँवासीका निम्ति घुमघामको रमणीय गन्तव्यको रूपमा चिनिएको छ। यही नगरपालिकाभित्र रहेको वडा नम्बर 1 मा आन्तरिक एवं बाह्य पर्यटकहरूलाई लक्षित गर्दै धाप क्षेत्रमा रहेको जलाधारलाई प्रयोग गरी ठूलो क्षेत्रफलमा मानव निर्मित ताल निर्माण कार्य अहिले भइरहेको छ। प्राकृतिक सुन्दरताको अवलोकन गर्न चाहनेहरूका निम्ति यो स्थान एउटा आकर्षणको थलो बन्न सक्ने देखिन्छ।
पहिलोचोटि आउँदाखेरि एकदम रमाइलो अनुभूति भइरहेछ होइन, मनोरञ्जन भइरहेको, एकदम रमाइलो भइरहेछ। यस्तो यो अब काठमाडौँमा एकदम बिजी त्यो उसमा बसेको माहौलमा बसेको ठाउँबाट शान्त वातावरणमा आउँदाखेरि चाहिँ मलाई छुट्टै प्रकारको एउटा कस्तो स्वर्गमै आए जस्तो फिल भइरहेछ होइन। चाहिँ यो ठाउँ एकदम राम्रो छ होइन, एकचोटि आएर अवलोकन गर्नुहोला। यहाँ धेरै प्रकारको हुन्छ नि मान्छेहरूको लागि त बायोलोजिकल यो हाम्रो यो उसहरू पनि छ नि त, जङ्गल वन जङ्गलमा थुप्रै प्रकारका यो रुखहरू पनि छ। यो यसको रिसर्च गर्नको लागि त धेरै राम्रो चिजहरू छ।
पहिला आउँदा चाहिँ साथीहरूसँग आएको थिएँ, एकदम रमाइलो, बिचमा ताल, वरिपरि जङ्गल थियो। अहिले चाहिँ आउँदाखेरि चाहिँ बन्दै रहेछ, अहिले फेरि अझै राम्रो बनाउँदै रहेछन् होइन यहाँनिर। त अब यहाँ भयो, यहाँबाट अलिकति माथि चिसोपानी गएपछि चाहिँ 1 किलोमिटर जति होला चिसोपानी, त्यहाँ गइसकेपछि चाहिँ हिमाल चाहिँ पुरै हिमाल देखिन्छ, सबै हिमालहरू त्यहाँबाट देखिन्छ। एकदमै खुल्ला वेदर भएको बेलामा राम्रो छ सबै ठाउँहरू हेर्दाखेरि, दिनभर बस्दाखेरि चाहिँ एक दिन कटाउनलाई एकदमै सजिलो छ यहाँनिर बसेर।
सुन्दरी जल हुँदै यस स्थानसम्म पुग्दा प्रकृति प्रेमीहरूले धेरै प्राकृतिक दृश्यको रसपान पनि गर्न सक्छन्। यस कार्यले गोकर्णेश्वर नगरभित्र रहेका धेरै धार्मिक एवं पर्यटकीय स्थलहरूको पहिचानसँगै धार्मिक पर्यटनको विकास हुन सक्ने देखिन्छ। यो नगरपालिकालाई धेरै धार्मिक एवं पर्यटकीय क्षेत्रले जति चिनाएको छ, उति नै ऐतिहासिक महत्त्व बोकेका स्थानहरूले पनि चिनिएको छ। नेपालकै दोस्रो पुरानो जलविद्युत गृह सुन्दरी जल जलविद्युत आयोजना आज पनि सञ्चालनमा रहेको छ। यही स्थानबाट काठमाडौँ उपत्यकावासीलाई खानेपानीको व्यवस्था लामो समयदेखि हुँदै आएको छ। हालै निर्माण सम्पन्न भएको मेलम्ची खानेपानी आयोजनाको मुख्य पानी सङ्कलन केन्द्र पनि यही नगरपालिकाको वडा नम्बर 1 मा रहेको छ। यसका अलावा बीपी स्मारक स्थल जस्ता क्षेत्र पनि यही नगरपालिकामा रहेको छ। विश्वेश्वर प्रसाद कोइरालाले लामो समय यही स्थानमा राजनैतिक बन्दीका रूपमा जेल जीवन बिताएका थिए। यसै स्थानमा रहेको शिवपुरी राष्ट्रिय निकुञ्जले गर्दा अझ यसको महत्त्व धेरै माझ बढेको छ। नगरपालिका नगरभित्र रहेका ऐतिहासिक एवं धार्मिक पर्यटकीय स्थलहरूको संरक्षणमा क्रियाशील रहँदै आएको छ। यो सँगै नगरवासीको आवश्यकतालाई मध्यनजर गर्दै विभिन्न स्थानहरूमा सार्वजनिक पार्क, चोक र पाटी पौवाहरूको संरक्षणमा पनि महत्त्व राख्दै आएको छ। यही नगरपालिकामा रहेको शहीद पार्क आज यस नगरवासीका अलावा उपत्यकाभित्रका व्यक्तिहरूका निम्ति पनि घुमघाम र पिकनिक स्पटका रूपमा चिनिएको छ। गोकर्णेश्वर नगरपालिकाले नगरभित्र रहेका विभिन्न क्षेत्रको समयानुकूल विकास र प्रवर्धनमा कुनै कमी गराएको छैन, जसले गर्दा स्थानीय सरकारको भूमिका स्थानीय तहमा मात्र सीमित नरही धेरै माझ आज देखिएको छ। यस्ता धार्मिक एवं पर्यटकीय पहिचान बोकेको यो नगरपालिकालाई समयानुकूल विकास गराउनमा नगरपालिकाले विशेष चासो राख्दै आएको छ। मठ मन्दिर, पाटीपौवा, सत्तल, चोक, मौलिक जीवनशैली, पर्यटकीय गन्तव्य लगायत पार्क जस्ता स्थान विशेष चिनाउने कार्यले नगरपालिकाको फरक पहिचान गराएको छ। यसकारण पनि गोकर्णेश्वर नगरपालिकालाई एक नमुना नगरपालिका भन्न सकिन्छ, किनकि यहाँको विकास धेरै नगरपालिकाका लागि उदाहरणीय बनेको छ।